झन्डै अब 6 दिन मात्रै बाँकी छ हैन। अब के छ, अब कतिको यो क्षेत्रमा आफूले आफूलाई चाहिँ अत्तालिएको अथवा आत्तिएको कतिको ठान्नु भएको छ सर?
किन आत्तिने भने?
जति पनि जनताले चाहेका छन् कि परिवर्तन, एउटा काम।
जनताहरूले चाहिँ अब नयाँ परिवर्तन खोजिरहेछन्, के छ त हजुर चाहिँ के पाइरहनु भएको छ त यो क्षेत्रमा यसरी आइरहनु भएको छ?
जनताले परिवर्तन के खोजे?
जानेका अनि भोगेकै नेताहरूलाई छान्नुपर्छ भन्ने माहौल चाहिँ यहाँका जनताले अभिव्यक्त गरेको परिस्थिति छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
झापा क्षेत्र नम्बर 5 यति बेला निर्वाचन क्षेत्र मात्र रहेन, त्यसको राजनीतिक इपिसेन्टर पनि बनेको छ। एकातिर एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पुरानो विरासत छ भने अर्कोतर्फ युवा पुस्ताको ढुकढुकी मानिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र बालेन शाहको क्रेज। आसन्न फागुन 21 को प्रतिनिधि सभा चुनावमा हुने केपी बालेन बीचको प्रतिस्पर्धाका कारण झापा 5ले देशकै ध्यान तानेको छ। दुवै पक्षका समर्थकहरू सक्रिय रूपमा घर दैलो, सभा सम्मेलन र सामाजिक सञ्जाल मार्फत मत मागिरहेका छन्। केपी शर्मा ओली विगत लामो समयदेखि गृह जिल्लामा झापामा नै बसेर मतदाताहरूसँग घुलमिल गरिरहेका छन् भने बालेन बेला बेलामा झापा आएर मतदाताहरूसँग घर दैलो गरिरहेका छन्। झापा 5मा ओली र बालेनको प्रतिस्पर्धा र चर्चाका कारण अन्य दल र स्वतन्त्र उम्मेद्वारहरू ओझेलमा परेको पनि स्थानीयवासीहरू बताउँछन्।
माहौल भनेको चाहिँ अब दुइटै पार्टीको भनौँ न, बालेन्द्र चाहिँ केपीकै थियो, यहाँ ऊ छ, कम्पिटिसन छ। अब जनताहरूले चाहिँ अब त्यसमा निर्णायक मत चाहिँ अब यो साइलेन्ट बसेकाहरूले गर्ने हुन्। अब अन्य पार्टीको चाहिँ कमजोरै छ, आफ्नै आफ्नै सुरक्षा गर्नलाई छ, उनीहरूभित्रै छ चुनाव त।
ओलीले आफ्नो अनुभव र पूर्व प्रधानमन्त्रीको कार्यकालमा गरेका विकासका योजनालाई मुख्य एजेन्डा बनाएका छन् भने शाहले सुशासन, पारदर्शिता र नयाँ पुस्ताको नेतृत्वलाई प्राथमिकतामा राखेका छन्। झापामा पुगेर आवर विराटको टिमले ग्राउण्ड जिरो रिपोर्टिङ गर्ने क्रममा अधिकांश मतदाताहरूले अब देशमा परिवर्तनको खाँचो छ र देशलाई अब नयाँ पुस्ताले हाँक्नुपर्छ जस्ता धारणाहरू राखे भने कतिपयले अनुभवी तथा विकासप्रेमी नेताले नै देश चलाउनुपर्छ भन्ने जस्ता मतहरू जाहेर गरेका छन्।
जनता मौन अवस्थामा रहे जस्तो छ र यसो जनताको भावना र यसो प्रत्याभूति विचार गर्दा जनताले शासनभित्रले को पनि सुशासन खोजेको अनुभूति गरेको अवस्था छ। विकास विगतमा भन्दा यो क्षेत्रमा विकास भएको छ, तर त्यो विकासले मात्रै जनतालाई पुगेन। शासनभित्रको सुशासन जनताले खोजेको छ र यसो गर्दा हुन्छ कि यसले चाहिँ सुशासन दिन्छ कि भनेर जनताले अलिकति परिवर्तित आकाङ्क्षा राखेर मौन बसेको हो कि जस्तो मलाई लागिरहेछ।
जति पनि जनताले चाहेका छन् कि परिवर्तन, एउटा काम, जस्तै बालेन शाहले भन्नुभएको छ नि, हामीलाई केही पनि चाहिएको होइन, हाम्रो एजेन्डा भनेको चाहिँ काम मात्रै हो भनेपछि उहाँहरूले जसरी सोच्नु भएको छ त्यसरी नै गरेर देखाउनु भयो भने योचोटि मात्रै होइन अर्कोचोटि हेर्दा पनि उहाँलाई धेरै राम्रो हुन्छ।
चुनाव चाहिँ जानेका अनि भोगेकै नेताहरूलाई छान्नुपर्छ भन्ने माहौल चाहिँ यहाँका जनताले अभिव्यक्त गरेको परिस्थिति छ, जसले यो रिमोट क्षेत्रलाई आज चौतर्फी सडक सञ्जाल, पुलहरूको सञ्जालबाट जोडेको छ र बाँकी रहेका कामलाई फेरि पनि पुरा गर्ने काममा लाग्छन् भन्ने चाहिँ केपी ओलीलाई मत दिनुपर्छ, जिताउनुपर्छ भन्ने नै मान्छेहरूको चाहिँ बुझाइ भनाइ गराइ त्यही पाएका छौँ।
यता घरदैलोको क्रममा केपी शर्मा ओलीलाई स्थानीय मतदाताहरूले मुख्य रूपमा रोजगारीको व्यवस्था, युवाहरूलाई स्वदेशमै अवसर, कृषि तथा साना उद्योगलाई प्रवर्धन गर्नुपर्ने माग राख्दै आएका छन्। बन्द भएका तथा साना तथा ठूला उद्योगलाई पुनः सञ्चालन गरी रोजगारीको व्यवस्था गरिनुपर्ने जस्ता प्रश्नहरू पनि ओलीलाई स्थानीय मतदाताहरूले गरिरहेका हुन्छन्।
फ्याक्ट्री खोल्दाखेरि त अब मान्छेले गरेर खान्थ्यो नि त। अनि हजुरले अब यहाँ फगेटीमा फ्याक्ट्री खोल्नुभयो जुत्ताको, अनि अहिले चाहिँ किन बन्द भयो? अहिले बन्द भयो कारखाना, यो गाडी चल्दैछ। अब यहाँबाट हामी चाहिँ यहाँ काम गर्न जान्थ्यौँ। यहाँ त दिनै कमाउने दिनै खाने मान्छे मात्रै छ नि त, अब कसैको त जग्गा जमिन छैन। अनि हजुरले चाहिँ यहाँ अब यत्रो स्वागत गर्यो, हामीले यत्रो अब चल्छ भनेर एकदम आश गर्यो।
अनि अहिले चाहिँ किन बन्द गरिदिनु भयो?
यता ओलीले पनि मतदातासँगको संवादमा झापा 5 को समग्र विकास, पूर्वाधार विस्तार, शिक्षा, स्वास्थ्य क्षेत्रमा सुधार तथा रोजगारी सिर्जनालाई प्राथमिकतामा राख्ने प्रतिबद्धता दिँदै हिँडिरहेका छन्। यसै क्रममा आवर विराटको टिमले पनि घर दैलोको क्रममा भेटिएका ओलीसँग छोटो संवाद राखेको छ, यो पनि हेर्नुहोस्।
झन्डै अब 6 दिन मात्रै बाँकी छ होइन, अब के छ, अब कतिको यो क्षेत्रमा आफूले आफूलाई चाहिँ अत्तालिएको अथवा आत्तिएको कतिको ठान्नु भएको छ सर?
किन आत्तिने भने
होइन, त्यो पनि एउटा माहौलले त्यो खालको देखाइरहेको छ नि त होइन।
माहौलले के देखायो? माहौलले त केही देखाएको देख्दिनँ म त।
अनि यहाँ त अब जनताहरूले चाहिँ अब नयाँ परिवर्तन खोजिरहेछन्, के छ त हजुरले चाहिँ के पाइरहनु भएको छ त यो क्षेत्रमा यसरी आइरहनु भएको छ?
कसले भन्यो तपाईँलाई जनताले परिवर्तन के खोजे? परिवर्तन खोजेका छन्।
होइन, अलिकति हामीले चाहिँ फिल्डमा जाँदाखेरि चाहिँ जनताहरूले चाहिँ के भनिरहेको हुनुहुन्छ भने, होइन हामी छोटो छान होइन छोटो कुरा होइन, हामी मिडियाकर्मी हो, त्यही विषयमा के छ त अहिले अब लगभग 6 दिन मात्रै बाँकी छ, तपाईँको क्षेत्रका जनताहरू हुनुहुन्छ नि त
को जनताले तपाईँलाई जाने परिवर्तन खोजे? कहाँ गएर खोज्नु हो त्यस्ता मान्छे?
होइन? हामी त अब सबै ठाउँमा गइरहेको छौँ, हरेक अब तपाईँको क्षेत्रमा आइरहेको छौँ सर होइन।
चुनावका बेला नि कोही कोही त फरक विचारका मान्छे हुन्छन् होइन, हुन्छन् नि त, फरक विचारका मान्छे हुन्छन्, फरक धारणाका मान्छे हुन्छन्। कसैले भन्यो होला त्यही चाहिँ टिपेर तपाईँले बोकेर हिँड्ने हुनुहुन्छ, त्यस्तो केही छैन। यहाँ नेकपा एमाले प्रति उहिलेदेखि जनता प्रतिबद्ध छ, अत्यधिक मतले एमालेलाई विजयी गराउँछ।
ओके, अब अन्तमा आफ्ना यहाँका जनताहरूलाई के छ त यसो हजुरको एउटा सानो सन्देश दिनुहोस् न त हाम्रो आवर विराटनगरको माध्यमबाट है त।
कुरा त्यति हो। एकदम राम्रो छ, उहाँहरूको धारणा ठिक छ। एमालेलाई विजयी बनाउन सबैलाई आग्रह गर्छु।
हस्, धन्यवाद तपाईँलाई।
झापा 5 मा 4वटा पालिका छन्, जसमा कमल गाउँपालिका, गौरादह नगरपालिका, गौरीगञ्ज गाउँपालिका र दमक नगरपालिका। यहाँ 1,63,379 जना कुल मतदाता रहेका छन्। यसपालि सो क्षेत्रमा 9,090 जना मतदाता थपिएका छन्। नयाँ मतदाताहरू पनि प्राय सबै जेनजीभित्र नै पर्दछन्। ती नयाँ मतदाताहरूले पहिलो पटक आफ्नो अधिकार पनि प्रयोग गर्दैछन् फागुन 21 मा, जसको नतिजा सार्वजनिक हुने बित्तिकै प्रधानमन्त्रीका दुई दावेदार मध्ये एकजना बाहिरिनेछन्। त्यसैले झापा 5 मा हुने निर्वाचनलाई दुवै उम्मेद्वारले प्रतिष्ठाको लडाईँ बनाएका छन्। ओली त्यस क्षेत्रमा 7 पटक निर्वाचन लडेका व्यक्ति हुन् भने बालेन शाह त्यहाँका लागि नयाँ मानिएका हुन्। अब झापावासीले कसलाई रोज्ने हुन् र चुन्ने हुन् त्यो हेर्न भने फागुन 21 को नतिजालाई पर्खने पर्ने हुन्छ। Our Biratnagar .inका लागि क्यामेरामा नम्रता नेउपाने र सोनु शाहको साथमा प्रेम देवान, झापा 5।